डाँफे मुनाल नाचेको पनि सँगै हेरौँला अनि सँगै हेरौँला हिमाल हाँसेको पनि। चौरी डुलाउनेसँग गीत गाउँदै हिँडौँला, नजाने पनि भाका मिलाउँदै हिँडौँला। आउन सँगै निस्कौँ एउटा यात्रामा, तिमी र म भएर, तिमीसँग म अनि मसँग तिमी भएर।
लस्करै उभिएका हिमालको काखमा चौरी र भेडाका फार्महरू, पहाडको काखमा ताल, नागबेली देखिने पहाडका थुम्का, गुराँसको जंगल, हिमाली हावा, हिउँ पग्लिएका खहरे। यो हो म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिकामा पर्ने खोप्रा डाँडा र खैरबरानी ताल।
मन्दिर र खैर बराहा ताल, निकै सुन्दर ताल देख्न सक्नुहुन्छ।
निकै सुन्दर पर्यटकीय गन्तव्य भएर पनि त्यति धेरै चर्चामा नआइसकेको यो ठाउँमा हालको शिक्षा मन्त्री डाक्टर महावीर पुनले चौरी पालन तथा सामुदायिक लजको अवधारणा ल्याउनु भएको थियो। यो भिडियोमा म हजुरहरूलाई यही सुन्दर गन्तव्यसम्म लिएर जानेछु। आउनुहोस्, यात्रा सुरु गरौँ म्याग्दी जिल्लाको बेनी बस पार्कबाट। बेनीबाट जीपको यात्रामा कच्ची सडक, अप्ठ्यारा घुम्ती, उकालो लाग्दै करिब 2 घण्टामा पाउद्वार गाउँ पुग्न सकिन्छ।
र म चाहिँ यति बेला यो म्याग्दी जिल्लाको पाउद्वार भन्ने गाउँमा, मेरो पछाडि देख्नु भएको चाहिँ यो सुन्दर पाउद्वार गाउँ हो।
टमक्क मिलेका घरहरू, हिमाली खानाको स्वाद, मगरको संस्कृति।
आकृति नाम गर्बुजा थर मेरो, गर्बुजा थर मेरो, खोप्रालेको भिरमुनी घर मेरो।
ल बाई बाई। रोदी घर र दोहोरीमा रमाउन सकिने पाउद्वारबाट पैदल यात्रा सुरु हुन्छ। करिब 2 घण्टा हिँडेपछि पुग्न सकिन्छ लरेनी।
1 घन्टा 40 मिनटमा चाहिँ अहिले यो लरेनी भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ एउटा सानसानो कटेज जस्तो छ जहाँ चिया सिया खाना पनि हुन्छ। र अब यहाँबाट चाहिँ करिब 3 देखि 4 घन्टा हिँडिसके पछाडि चाहिँ पुगिन्छ खोप्रा लेक। मौसम एकदम राम्रो छ, पानी पर्छ कि जस्तो छ, तर अहिलेसम्म परेको छैन, घाम लागेको छैन।
यहाँ रहेको एकमात्र होटलमा खाना खाएर उकाली लागेपछि सुन्दर डाँडाकाँडा, गुराँसको जंगल, हिमाली फुल, अन्नपूर्ण गाउँपालिकाका सुन्दर गाउँहरू निहाल्दै उकालो बाटो कटेको पत्तै हुँदैन।
इतनी सुंदर जगह है ये नेपाल के पहाड़ों में। मैं अभी आई हूँ अकेले अकेले इस सफर पे। इतना सुंदर आपने कश्मीर में भी कभी नहीं देखा होगा। यहाँ पे थोड़ा थोड़ा बारिश होने वाला है पर अभी तक हुआ नहीं है। तो गाइस अभी तो यहाँ पे बहुत जोर जोर से बारिश हो रहा है और मैं आ चुकी हूँ बहुत ही ऊपर। त्यति साह्रो एक्सप्लोर भएको ठाउँ पनि त होइन, आउनुहुन्छ दुई चारजना। अनि यो यस्तो गराउन जरुरी नै छ र यो पक्कै पनि मेला लाग्ने बेला आउनु भएको छ होला, थियो होला, त्यही भएर यहाँ यसरी नरिवल यो छोडेर जानुभयो हो बिर्सेर अथवा खसाल्नु भयो थाहा भएन, तर यस्तो बनाउन जरुरी त छैन है।
ठाउँ ठाउँमा पिउने पानी बिसाउने चौतारी पार गर्दै पाउद्वारबाट जम्मा 6 घण्टामा खोप्रा डाँडा पुग्न सकिन्छ। पाउद्वार सहकारीले सञ्चालन गरेको एकमात्र सामुदायिक लज, जहाँ 60 जना पर्यटक अटाउने क्षमता रहेको छ। मेला पर्वमा भने 100 बढी बास बस्न सकिन्छ।
Look at here guys, looking so beautiful. अहिले चाहिँ पानी पर्न बन्द भएको छ अनि मौसम खुलेको छ, यस्तो राम्रो देखिने रहेछ नि, I can't imagine. Wow. Good morning from Khopra Danda, Myagdi.
अर्को दिन बिहान 3700 मिटरको उचाइमा रहेको धौलागिरी र अन्नपूर्ण रेन्जको सम्पूर्ण हिमालसँग नजिकैबाट आँखा जुदाउँदै मितेरी लगाउन सकिन्छ।
धौलागिरी हिमाल, मानापाथी हिमाल, धौलागिरी रेन्जका सम्पूर्ण हिमालहरू, त्यसपछि यता आएर छ साउथ अन्नपूर्ण, त्यसै गरी नर्थ अन्नपूर्ण। यहाँबाट अलिकति माछापुच्छ्रे चाहिँ देखिएको छैन। यो दृश्य हो खोप्रा डाँडा म्याग्दीबाट देखिने सुन्दर हिमालहरूको दृश्य। र यता रहेको छ म्याग्दी जिल्लाकै सुन्दर अन्नपूर्ण गाउँपालिका र त्यहाँको सम्पूर्ण गाउँहरू यहाँबाट देख्न सक्नुहुन्छ। यति बेला चाहिँ म छु यो म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिकामा पर्ने खोप्रा डाँडामा, जहाँ चाहिँ अहिलेको शिक्षा मन्त्री डाक्टर महावीर पुनले यहाँ चौरी पालन तथा सामुदायिक लजको अवधारणा ल्याएर यो ठाउँलाई चाहिँ एक्सप्लोर गर्नुभएको थियो। र यो ठाउँसम्म आइपुग्नको लागि चाहिँ बेनीबाट पाउद्वारसम्म जीपको यात्रा जम्मा 700 रुपियाँ भाडा तिरेर आउन सक्नुहुन्छ भने पाउद्वारमा खाना खाएर एकै दिन खोप्रा डाँडामा पनि आएर बास बस्न सक्नुहुन्छ अथवा पाउद्वारमा बसेर अर्को दिन आएर खोप्रा डाँडामा बास बस्न सक्नुहुन्छ।
र अर्को दिन चाहिँ खोप्रा डाँडादेखि यहाँदेखि 1000 मिटर माथि 4700 मिटरको हाइटमा रहेको छ खैर भारानी ताल, त्यहाँसम्म पुगेर दर्शन गरेर फेरि खोप्रा डाँडामा आएर अर्को दिन चाहिँ हजुरहरू पाउद्वार हुँदै बेनी फर्किन चाहनुहुन्छ। यसो गर्दाखेरि जम्मा 4 दिनमा चाहिँ हजुरहरू बेनीदेखि यो सुन्दर खोप्रा डाँडा तथा खैर भारानीसम्मको यात्रा चाहिँ गर्न सक्नुहुन्छ र एक्लै आउनको लागि पनि एकदमै सुरक्षित र सहज र एकदमै सुन्दर पदमार्ग रहेको छ। यो चाहिँ रहेको छ चौरी गोठ। यता चाहिँ चौरी बाँध्नुहुन्छ अनि यताभित्र चाहिँ हजुर बस्ने हो।
हजुर। हजुर, भित्र म।
हजुर एक्लै हुनुहुन्छ कि साथी पनि हुनुहुन्छ?
दुईजना।
दुईजना।
हजुर।
अनि कति छ जम्मा चौरीहरू यहाँ?
जम्मा 150 जति होला।
एउटै गोठले हेर्ने हो 150 चौरी?
ए एउटै।
अनि ए दुईजनाले।
दुईजनाले हेर्ने।
दुध कतिवटा चौरीले दुध दिन्छ?
दुनियाँले तिन चारवटा दिन्छ, धेरै दिन्न। ब्याउन त 39वटा छ ब्याएको, तर जम्मै आफै बाछाले खान्छ।
ए कति आउँछ नि चारवटा चौरीबाट दुध?
आउन एउटाबाट दुई मुठी त्यति।
थोरै मात्रै?
थोरै। धेर धेर दिनले एक माना दिन्छ।
त्यो दुध चाहिँ के गर्ने? हजुरहरूले आफै खाने हो?
आफै खाने।
अनि चौरीको मोही घिउ बनाउनुहुन्छ कि बनाउनुहुन्न?
बनाइन्छ, दुई बनाइन्छ, दुई अनि त्यस्तै छोडिदिन्छ।
कहिलेदेखि कहिलेसम्म चाहिँ यहाँ चौरी राख्नुहुन्छ?
यहाँ अब कार्तिकको आधा आधा उधीसम्म।
अनि त्यसपछि कता लैजाने?
तलतिर।
गाउँमा?
हजुर, गाउँभन्दा अलि माथि।
उता देखिएको धौलागिरी हिमाल अनि यहाँ लस्कारै भेडाका बथानहरू छन्। यता आएर छ साउथ र नर्थ अन्नपूर्ण र यहाँदेखि माथि यो भनेको खैरबाराही ताल जाने बाटो।
हिमालको काखैमा रमाइरहेको चौरी गाई र भेडाका बथानहरू निहाल्दै गर्दा लाग्छ कति भाग्यमानी छन् यिनीहरू, यसरी प्रकृतिको आनन्दमा रमाइरहेका। छोड्नै मन नलाग्ने खोप्रा डाँडा र नजर हटाउनै मन नलाग्ने यो दृश्य अवलोकन गरेपछि यिनै हिमालको काख र पहाडका थुम्का हुँदै खैरबारानीतर्फ उकालो लाग्न सकिन्छ।
र अब चाहिँ म जाँदैछु माथि खैरबराहा ताल। त्यो चौरीले घुवाँ घुवाँ गर्दैछ, कराउँदैछ किन हो मलाई थाहा छैन। चौरी पालन गरेको ठाउँमा आएपछि यस्तो हुन्छ है, हिँड्ने त बाटै छैन। अब म कहाँ से जाउँ, देख लो गाइज। यति बेला चाहिँ म छु यो खोप्रा लेकदेखि खैरबराहा जाने बाटो 4000 मिटरको हाइटमा र अब चाहिँ जानु छ 4700 मिटरको हाइट खैरबराहा तालमा। मौसम खोलेको छ, एकदमै सुन्दर दृश्य छ यहाँनिर चाहिँ। र खैरबराहा पुग्नुभन्दा अगाडि चाहिँ बिचमा खैर खोला आउँछ, आवाज पनि आइरहेको छ खैर खोलाको। त्यहाँ गएर खाजासाजा खाएर अनि म त्यहाँबाट चाहिँ फेरि उकालो लाग्नेछु खैरबराहा तालको लागि। म यति बेला आइपुगेँ यो ढुङ्गा उचाल्ने देउराली र यो जति पनि बाटोमा यस्तो एकदमै धेरै देख्न सक्नुहुन्छ हजुरहरूले देउरालीहरू। यो चाहिँ कस्तो भने खैरभरानी मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरूले चाहिँ आफ्नो दिवंगत भइसकेका परिवारको पुर्खाहरूको सम्झनामा चाहिँ यसरी यस्तो यो घरहरू जस्तो बनाएर राख्नुहुने रहेछ। र धेरै ठाउँमा चाहिँ बाटोमा यसरी बस्न मिल्ने चौतारी जस्तो पनि छ। यो चाहिँ उहाँहरू सबैजनाले आफ्नो पितृहरूको लागि चाहिँ सम्झनामा चाहिँ बनाउनु भएको ठाउँ हो। र अब यहाँबाट चाहिँ अलिकति त्यार्सो ओह्रालो जस्तो गइसके पछाडि पुग्छु म खैर खोला। यस्तो सुनसान ठाउँ, हल्का पानी अनि एक्लै लखर लखर कुहिरोको बिचमा रुमलिँदै रुमलिँदै यात्रा गर्नुको मजा पनि बेग्लै हुन्छ, जुन मैले अनुभव गरिरहेको छु अहिले। फाइनल्ली अब मैं आ चुकी हूँ गाइज इस खैर खोला पे। यो सबै हिमालको हिउँ परेर हिउँ पग्लिएर आएको पानी हो। एकदमै चिसो छ, हातले मोबाइल पनि समात्न सक्ने अवस्था छैन।
सुन्दर र सहज पदमार्ग हुँदै खोप्रा डाँडाबाट करिब 3 घण्टा हिँडेपछि खैर खोला पुग्न सकिन्छ। यहाँ रहेको चियाघरमा खाजा खाना साथै बस्ने समेत व्यवस्था रहेको छ।
राम्रो भने खाना पऱ्यो भने बस्नको
एकैछिन यहाँ विश्राम गरेर खाजा खाएपछि म फेरि उकाली लागेँ।
खैर खोलाबाट चाहिँ चाउचाउ खाएर म फेरि माथि उकालो लाग्दैछु। म 1.5 घन्टामा पुग्छु होला भन्ने यहाँ दाइले कुरा गर्नुभएको छ र 1.5 घन्टामा नै पुग्ने गरी म माथि जाँदैछु। पानी फेरि सुरु भयो, हेरौँ कतिखेर पुग्छु। उकालो छ तल, अझ योभन्दा धेरै उकालो पार गरेर आएँ म माथि।
सिधै उकालो प्रकृतिलाई क्यामेरामा कैद गर्दै बिसाउँदै धोती खोला पुग्न सकिन्छ।
सिँढीको भएको छ सबै। यति बेला म छु यो ठाउँमा।
यस ठाउँको पनि छुट्टै मान्यता रहेको छ।
र धोती खोलाको बारेमा भन्नुपर्दाखेरि चाहिँ जनै पूर्णिमामा चाहिँ त्यो माथि जुन खैरबरा ताल छ, खैरभारानी देवीको मन्दिर, त्यहाँनिर चाहिँ एकदमै ठुलो मेला लाग्ने गर्छ र त्यहाँ मेलामा पूजाहरू गरिसके पछाडि चाहिँ पुजारीले त्यो कुण्डबाट, त्यो तालबाट चाहिँ निकालेर दिएको प्रसादहरू हुन्छ, त्यो समातेर कम्तीमा पनि यो धोती खोलासम्म चाहिँ फेरि पछाडि नफर्किकन आउनुपर्छ भन्ने मान्यता चाहिँ रहेको छ। ताल पुग्नु अगाडि यति ठुलो चट्टान छ एउटा सिँगै, हेर्न सक्नुहुन्छ। र म चाहिँ अब जाँदैछु तालमा। म अब लगभग 2-3 मिनटमा नै ताल पुग्दैछु। चिसोले गर्दाखेरि बोली पनि राम्रोसँग फुटेको छैन। फाइनली यति बेला म आइसकेकी छु यो मेरो यात्राको फाइनल डेस्टिनेसन म्याग्दी जिल्लामा अवस्थित खैरभारानी मन्दिर र खैरबराह ताल। निकै सुन्दर ताल देख्न सक्नुहुन्छ। करिब 4700 मिटरको उचाइमा आएर यो वरिपरि यसरी पहाडले ढाकेको छ र बिचमा चाहिँ यति सुन्दर ताल छ, यति सुन्दर ताल छ।
खैर खोलाबाट हिँडेको करिब 1.5 देखि 2 घण्टामा पुग्न सकिन्छ खैरभरानी ताल। वरिपरि पहाडका थुम्का सँगै देखिने हिमालका चुचुरा, जोडले आवाज निकालिरहेको हावाको व्यवस्था गर्दै निश्चल शान्त मौन बसिरहेको खैरबरा ताल र मन्दिर। यस ठाउँलाई खैरबराहा वा खैरभरानी दुवै नामले जान्न सकिन्छ। छेउमै रहेको मन्दिर र तालमा जनै पूर्णिमामा पूजा हुने र मेला लाग्ने पनि गर्दछ।
विशेष गरी जनै पूर्णिमामा मेला लाग्छ र यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूले चाहिँ यहाँ आएर बलि पनि दिने गर्दछन्। आउनुको लागि एकदमै एकदमै सुन्दर पदमार्गको बाटो हुँदै आउन सकिन्छ। अब चाहिँ यसलाई तपाईँ हामीले नै एक्सप्लोर गर्नुपर्छ र यहाँ चाहिँ विदेशी तथा स्वदेशी पर्यटक भित्राउनको लागि चाहिँ प्रयत्न गर्नुपर्छ। यो ताल यसरी यो पहाडको खोजमा यसरी छ कि यहाँ कहीँ पनि कहाँबाट पानी आएको छ भनेर चाहिँ देखिएको छैन। यो पानी खोज खोजबाट यसरी भित्रभित्रबाट पानी आएर यो ताल बनेको छ।
खोप्रा डाँडा र खैरबरा पुग्ने जो कोहीको थकान मेटाइदिने यहाँको सुन्दरता, रहनसहन, आतिथ्यताको अनुभव लिन एकपटक पुग्नै पर्ने गन्तव्य हो खोप्रा र खैर लेक। एक्लै जान चाहनेहरूको लागि पनि सुरक्षित रहेको यो ठाउँ अत्यन्तै पर्यटकीय सम्भावना भएर पनि केही ओझेलमा रहेको छ।
अलिकति ओझेलमै छ अरू ठाउँ भन्दाखेरि चाहिँ अलिकति विकास हुन पनि सकेको छैन अरू ठाउँभन्दा। खोप्रा लेक आउँदै हुनुहुन्छ भने चाहिँ अब सबैभन्दा छोटो रुट चाहिँ यो बेनी पोखरे बगर पाउदार हुँदै आउन सक्नुहुन्छ तपाईँहरू। अनि अर्को रुट भनेको पोखरा घान्द्रुक, घान्द्रुक टाढापानी, दोबाटो बयली डानखर्क हुँदै खोप्रा आउन सक्नुहुन्छ। अनि अर्को रुट भनेको घोरेपानी स्वात डानखर्क हुँदै चाहिँ तपाईँहरू चाहिँ खोप्रा डाँडामा आउन सक्नुहुन्छ।
पाउद्वार वा घोरेपानी घान्द्रुक हुँदै विदेशी पर्यटकहरू भने आइरहने यो ठाउँ वर्षको 12 महिना फरक फरक अनुभव लिन सकिने भएकोले जुनसुकै महिना पनि पर्यटकलाई स्वागत गर्न तन तयार रहेर बसेको हुन्छ। आशा छ यो ठाउँको पर्यटक प्रवर्धनमा टेवा पुर्याउनका लागि पनि तपाईँको अबको गन्तव्य रहनेछ खोप्रा डाँडा र खैरबरा म्याग्दी।
खोप्रा लेक खैरबराको यो 3 दिनको भ्रमण सकेर म चाहिँ अब फर्किँदैछु पाउद्वार हुँदै बेनी। भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र खोप्रा लेक घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा यहाँको कन्ट्याक्ट डिटेल रहेको छ, कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। Bye bye.
Bye.